ल, अब अहिलेसम्म मैले भनेको कुरा बुझे बुझियो, नबुझे तनाव भएन है त। अब एक्जाममा गर्ने कुरो धेरै सिम्पल छ। यो फर्मेट एक सर्टमा है त, फर्मेट कोरेर एउटा क्वेसन गर्दा सबै कुरो बुझिन्छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अहिलेसम्म बोलेको कुरो चाहिँ मैले अलिकति कन्सेप्टको लागि र अकाउन्ट र ट्याक्सको फरक यस्तो हुन्छ है डेप्रिसिएसन ट्रिटमेन्टमा भनेर बुझाउन खोजेको हो। अकाउन्टले 15,000 डेप्रिसिएसन निकाल्यो भने ट्याक्सले चाहिँ कति निकाल्यो त? ट्याक्सले चाहिँ कति निकाल्यो त? 37,500। अब फरक के हुन्छ भन्दाखेरि हामीले जुन पिएल बनाउँछौँ, हामीले बनाउने पिएल भनेको चाहिँ एज पर अकाउन्ट हो, जहिले पनि एज पर ट्याक्स होइन, एज पर अकाउन्ट हो। यसको मतलब जस्तै मेरो सेल्स रहेछ, मानौँ न सेल्स रहेछ मेरो कति भन्दाखेरि, सपोज है सेल्स रहेछ मेरो कति भन्दाखेरि 5 लाख, अनि मेरा खर्चहरू रहेछन्, मेरो खर्चहरू कति रहेछन् भन्दाखेरि यो म कन्सेप्टतिर जाँदैछु, 2 लाख रहेछ। अब अकाउन्टले यही अघि नैको केसमा डेप्रिसिएसन कति राख्यो फर्निचरमा? 15,000, यहाँ 15,000 आउँछ। अब विचार गरौँ, अब नेट प्रोफिट बिफोर ट्याक्स अकाउन्टले कति निकाल्यो भन्दाखेरि, 5 1 2 3 4 5, 5 लाख माइनस 2 लाख अनि माइनस 15,000 गर्दाखेरि कति आयो? 2,85,000 आयो। अब यसो गर्न चाहिँ पाइन्न। अब ट्याक्स कति भन्दाखेरि ट्याक्स भनेको त अहिले त प्रोफिटको 25% हो नि त, त्यही भएर यसो गर्न चाहिँ पाइन्न। कि के गर्न पाइन्न भन्दा 2,85,000 मेरो नेट प्रोफिट बिफोर ट्याक्स हो, यसमा 25% ट्याक्स हान्छु, जस्तै यसमा इन्टु 25% ट्याक्स गर्दाखेरि कति आयो त? 71250 ट्याक्स आयो भनेर यहाँनिर ट्याक्स एक्सपेन्स पनि त खर्च हो, ट्याक्स पनि त खर्चै हो नि त। ट्याक्स एक्सपेन्स मैले 71,250 राखेर अब मेरो नेट प्रोफिट कति आयो त? Finally net profit 285,000 minus 71,250 गरेर यहाँ मैले 2,13,750 राख्न पाउँदिनँ कि। ट्याक्सले के भन्छ भन्दाखेरि यहाँसम्म आफ्नो तरिकाले गर्नुहोस्, मतलब छैन। यो यहाँसम्म चाहिँ तपाईँले यहाँसम्म यो नेट प्रोफिट बिफोर ट्याक्स त हामीले राखिँदैन नि त, यो राखिँदैन पिएलमा, यो राख्नुहोस् ठिक छ, यो राख्नुहोस् ठिक छ, मलाई समस्या छैन, यो पनि राख्नुहोस् ठिक छ, तर ट्याक्स क्यालकुलेसन चाहिँ एज पर ट्याक्स रुल गर्नुहोस्, यो चाहिँ एज पर ट्याक्स रुल गर्नुहोस् भनेर भनेको छ, ट्याक्स रुल। अब यसले भन्छ के भने, यसले भन्छ यसो ठिक छ, तपाईँले यसरी पिएल बनाउनुहोस् भन्छ। पिएल त तपाईँ अकाउन्ट अनुसार गराउनुहोस्, नो प्रब्लम। सेल्स राख्नुहोस् 5 लाख, समस्या रहेन। खर्च तपाईँको 2 लाख रहेछ, राख्नुहोस् न 2 लाख, यो पनि मतलब रहेन। अनि डेप्रिसिएसन तपाईँको 15,000 हो नि, राख्नुहोस् 15,000, तपाईँ अकाउन्ट अनुसार हो नि त तपाईँले पिएल बनाउने, राख्नुहोस् 15,000, मलाई आपत्ति छैन। तर ट्याक्स क्यालकुलेसन गर्दा चाहिँ तपाईँले त्यसो गर्न पाउनुहुन्न। तपाईँले के गर्नुपर्छ, वर्किङ नोटमा के गर्नुपर्छ, क्यालकुलेसन अफ नेट प्रोफिट तपाईँले यसरी गर्नुहुन्छ होइन, के गर्नुहुन्छ तपाईँले भन्दाखेरि नेट प्रोफिट मेरो त यति आयो नि त, नेट प्रोफिट त मेरो नेट प्रोफिट बिफोर ट्याक्स त कति, तपाईँले यसो गर्नुभएको थियो 5 लाख माइनस 2 लाख माइनस डेप्रिसिएसन 15,000 गरेर तपाईँले नेट प्रोफिट के गर्नुभएको थियो 285,000 निकाल्नु भएको थियो। अनि ट्याक्स चाहिँ के गर्नुभयो तपाईँले, ट्याक्स एट the rate 25% भनेर यो नेट प्रोफिट बिफोर ट्याक्स जुन छ यसमा तपाईँले मलाई 25% ट्याक्स दिनुपर्छ भन्ने नियमअनुसार यसो गरेर तपाईँले 71,250 निकाल्नु भएको थियो, यसो चाहिँ गर्न पाउनुहुन्न भन्छ। वर्किङ नोटको चाहिँ नेट प्रोफिट चाहिँ यो चाहिँ एज पर ट्याक्स गर्नुपर्छ तपाईँले, एज पर ट्याक्स। यसको मतलब के गर्नु पर्यो भन्दाखेरि ठिक छ यहाँ 5 लाख राख्न पाउनुभयो, यहाँ पनि 2 लाख राख्न पाउनुभयो, तर यो डेप्रिसिएसन त तपाईँले वर्किङ नोटमा चाहिँ है पिएलमा 15 लाख राख्नुहोस्, टेन्सन छैन। यो ट्याक्स क्यालकुलेसन गर्दा चाहिँ यो ट्याक्स चाहिँ एज पर रुल ट्याक्सको नियमअनुसार जानुहोस् भन्छ। भनेको यहाँ डेप्रिसिएसनमा चाहिँ 15,000 राख्न पाइएन, ट्याक्सले दिएको 37,500 राख्ने हो, 37,500। यसो गर्दा नेट प्रोफिट बिफोर ट्याक्स ट्याक्सको लागि कति आयो, ट्याक्स क्यालकुलेसनको लागि 5 लाख माइनस 2 लाख माइनस 37,500 भनेको 3 लाखबाट कति आयो त हाम्रो हिसाब किताब यहाँ आउँदो रहेछ 262,500। अब 262,500 को चाहिँ 262,500 को चाहिँ 25% गर्नुहोस्। यसो गर्दाखेरि ट्याक्स तपाईँको यो होइन, तपाईँको आउँदो रहेछ ट्याक्स 65,625। अब यसलाई चाहिँ त्यहाँ राख्नुहोस् भन्छ कि अरू कुरा सबै आफ्नो तरिकाले गर्नुहोस्, मलाई मतलब छैन, बाँकी सबै कुरा आफ्नो तरिकाले गर्नुहोस्, बाँकी सबै कुरा आफ्नो तरिकाले गर्नुहोस्, तर यो ट्याक्स क्यालकुलेसन गर्दाखेरि तपाईँले वर्किङ नोटमा काम गर्नुपर्छ। क्यालकुलेसन अफ ट्याक्स चाहिँ तपाईँले वर्किङ नोटमा काम गर्नुपर्छ, वर्किङ नोटमा काम गर्नुपर्छ। यति बेला चाहिँ इन्कम पनि, इन्कम कति राख्ने भन्दा यसलाई पनि ट्याक्सको रुल अनुसार इन्कम राख्नुहोस्। खर्चको काम गर्दाखेरि पनि ट्याक्सको रुल अनुसार गर्नुहोस्, जसमा खर्चका प्रकारमध्ये जुन डेप्रिसिएसन हुन्छ त्यो पनि ट्याक्सको नियम अनुसार जानुहोस्। अनि नेट प्रोफिट बिफोर ट्याक्स जुन आउँछ त्यो पनि ट्याक्सको रुल अनुसार आउँछ। अनि यसमा चाहिँ बल्ल के गर्नुहोस्, 25% ट्याक्स क्यालकुलेट गर्नुहोस्। अनि यसलाई चाहिँ आफ्नो फर्मेटमा राख्नुहोस् भन्छ। भनेपछि ट्याक्सले केही आपत्ति जनाएन, अरू काम तपाईँले जसरी गर्न छ गर्नुहोस् है त, तर तपाईँको ट्याक्स क्यालकुलेसन गर्ने बेलामा चाहिँ नेट प्रफिट बिफोर ट्याक्स चाहिँ ट्याक्स अनुसार निकालेर त्यसको 25% मलाई तिर्नुहोस् भनेको छ। त्यति फरक हो। पिएलै तपाईँले मैले अनुसार बनाउनुहोस् भनेको होइन है, ट्याक्सले यो कुरा चाहिँ विचार गर्नु। पिएलमा डेप्रिसिएसन कति जान्छ, पिएलमा डेप्रिसिएसन कति जान्छ ल भनौँ त, 15,000 जान्छ कि पिएलमा? पिएलमा हाम्रो डेप्रिसिएसन कति जाँदो रहेछ, 15,000 जान्छ। पिएलमा 15,000 जाने हो कि। यो 37,500 को काम के रहेछ भन्दा ट्याक्स एक्सपेन्सेस क्यालकुलेट गर्दाखेरि सेल्स माइनस एक्सपेन्सेस गर्दा चाहिँ ट्याक्सको नियम अनुसार काम गर्नु पर्यो। सिम्पल, ट्याक्सको भनाइ यति। ल मैले यो अहिलेको सेसनमा चाहिँ अलिकति ट्याक्सको रोल के रहेछ हाम्रो यो फाइनेन्सियल्समा होइन, पिएलतिर भन्ने कुरो मात्र बताइदिएको। ट्याक्सले अरू ठाउँमा हस्तक्षेप गरेको छैन। ट्याक्सले के गरेको छ भन्दा यो तपाईँले ट्याक्स क्यालकुलेसन चाहिँ यति काम चाहिँ मेरो नियमअनुसार गर्नुहोस् भनेको छ, अरू केही पनि होइन। र यसको काम चाहिँ वर्किङ नोटमा गर्नुहोस्, सक्यो। अरूतिर मेरो केही आपत्ति छैन भन्छ ट्याक्सले। यति कुरा विचार गर्नु पर्यो। ल अब अगाडि बढौँ। अब हेरौँ ल, अब म एउटा फर्मेट बनाइदिन्छु। अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ यो फर्मेट सम्झेपछि हुन्छ। ल हेरौँ है त के गर्ने। ट्याक्समा दुईटा काम। स्टेप वानमा चाहिँ के गर्नु पर्यो भने calculation of allowable depreciation, calculation of allowable depreciation. म सिधै यहीँ गएको भए स्टेप वान बनाइदिएको भए पनि हुन्थ्यो, तर मैले यो डेप्रिसिएसनमा चाहिँ अलिकति कन्सेप्ट दिन खोजेँ। यहाँसम्मको चाहिँ एक्जामिनेसनको लागि थिएन है त, यो एक्जामको लागि चाहिँ यहाँबाट सुरु भयो भन्नु है त। यो चाहिँ अब फर एक्जामको लागि चाहिँ अब यहाँबाट बल्ल सुरु भयो। अहिलेसम्मको चर्चा चाहिँ के थियो भने जस्ट एउटा नलेजको लागि थियो भनेर सम्झनु। Step one calculation of allowable depreciation, यो चाहिँ के अनुसार हो भन्दाखेरि एज पर ट्याक्स, ल ट्याक्स अनुसारको। यसको कोड एकदमै सिम्पल छ। एउटा गीत छ नि, मेरो खराब बानी छ भन्ने एउटा गीत छ नि, त्यही सम्झ। फर्म्याटको लागि कोड के हो भने ब्याड बेसिस। ब्याड भनेको खराब है त, बेसिस भनेको बानी। ब्याड बेसिस सम्झिनु, फर्म्याट सकियो। अब हेरौँ है त पार्टिकुलर्स। अनि यो स्टेप वान चाहिँ working note for business chapter हो। बिजनेस च्याप्टरको लागि यो एउटा वर्किङ नोट हो। यही स्टेप वान मात्र, स्टेप टू होइन है। अहिले त डेप्रिसिएसन पढ्दैछौँ, डेप्रिसिएसन च्याप्टरमा दुईवटा स्टेप हुन्छ, दुईटै स्टेप हामी सिक्छौँ यहाँ। तर बिजनेसमा चाहिँ डेप्रिसिएसनमा गरेको स्टेप वान र स्टेप टू मध्ये स्टेप वान मात्र हाम्रो एउटा वर्किङ नोट रहन्छ। यता लेखौँ पार्टिकुलर्स, अनि यता लेखौँ मैले अब ब्लक त एबिसिडिई हुन्छ। ई को लागि काम गर्नु पर्दैन है, ई को लागि त यस्तो दुःख गर्नै पर्दैन। ई को लागि त कस्ट डिभाइड बाई लाइफ गर्ने हो, त्यही भएर मैले ई लेखिनँ है, एबिसिडी मात्र। ल अब हेरौँ, किनभने बिजनेसमा त चारैवटा ब्लक हुन्छन्, चारैवटा ब्लकको सम्पत्ति हुनसक्छ, अनि यही फर्मेट गर्नु जहिले पनि। अब हेरौँ है त, यहाँनिर फर्मेट के हुन्छ भने पहिला ब्याड बेसिसको बी सम्झिनु। बी फर बल होइन, B for beginning WDB, B for beginning WDB. Beginning WDB भनेको के हो त? लास्ट इयरको क्लोजिङबाट आउँछ, यो क्वेसनमा गिभन हुन्छ भनेर सम्झिनु। अथवा यसलाई के भनौँ, ओपनिङ डब्लुडिबी, ओपनिङ डब्लुडिबी है त। ल यो कुरो चाहिँ क्वेसनमा के हुन्छ भन्दाखेरि यो कुरो चाहिँ क्वेसनमा गिभन हुन्छ, यो कुरो चाहिँ क्वेसनमा गिभन हुन्छ। ल सक्यो। अब बी सकिएपछि एमा जाऊँ। ए फर के त भन्दाखेरि A for absorbed addition, A for absorbed addition. ल एब्जर्ब एडिसनको फर्मुला के ल भनौँ त, यो क्वेसनमा गिभन हुँदैन है त। यसको फर्मुला हुन्छ कस्ट इन्टु फ्र्याक्सन। अब ध्यान दिनु, कस्ट क्वेसनमा गिभन हुन्छ, कस्ट चाहिँ क्वेसनमै गिभन हुन्छ। फ्र्याक्सनको लागि चाहिँ सम्झिनु के के हुनसक्छ, कि त 3/3 हुन्छ, कि त 2/3 हुन्छ, अघि भर्खर चर्चा गरेँ, कि त 1/3 हुन्छ है। त्यो रुल वान र रुल टू चाहिँ याद गर्नु। ल यसरी यो क्यालकुलेट गरिन्छ। बिएडी को बी भयो, ए पनि भयो। अब D, D for disposal, D for disposal.
डिस्पोजल भनेको सेल्स हो। अब यहाँनिर एउटा कुरा ध्यान दिनु, यहाँनिर के ध्यान दिनु पर्यो दिनु भने D for disposal, D for danger, D for danger, दुईटा कुरा डेन्जर छ यहाँ, दुईटा कुरा झुक्काउँछ। के के भन्दाखेरि यहाँ ध्यान दिनु है, यहाँनिर एउटा कुरा सेल्स भ्यालु राख्ने हो, यहाँ ध्यान दिनु है। यहाँनिर सेल्स क्वेसनले तिनवटा कुरा दिन्छ, एउटा सेल्स भ्यालु दिन्छ, बेचेको सामानको सेल्स भ्यालु पनि दिन्छ, बेचेको सामानको बुक भ्यालु पनि दिन्छ, बेचेको सामानको रिटर्न डाउन भ्यालु डब्लुडिबी पनि दिन सक्छ। अब के राख्ने हो हामीले भन्दा हामीले के राख्ने हो? सेल्स भ्यालु चाहिँ राख्ने हो है। यो बुक भ्यालु र डब्लुडिबी राख्ने होइन, लेखेर काट्नु, राख्ने सेल्स भ्यालु हो। अनि अर्को कुरो सेल्स भ्यालुलाई नेगेटिभमा राख्नुपर्छ, माइनस गर्नुपर्छ है त। भनेपछि मैले यहाँनिर अरू ठाउँमा चाहिँ यहाँ रिमाइन्डर नोट लेखेँ, D for disposal, D for डेन्जरको मतलब के रहेछ त भन्दाखेरि दुईटा कुरा सम्झिनु। एउटा कुरा यहाँनिर सेल्स भ्यालु राख्ने हो, एउटा कुरा सेल्स भ्यालु राख्ने हो, अनि दोस्रो कुरो अमाउन्टलाई के गर्ने हो? डिस्पोजल भनेको त आउट भयो नि त, सम्पत्ति त घट्यो नि त, त्यही भएर के गर्नुपर्छ? अमाउन्टलाई चाहिँ हामीले माइनस गर्नुपर्छ। D for disposal, D for danger, यसले झुक्क होला सम्झिनु है। सेल्स भ्यालु राख्ने, सेल्स भ्यालु अनि माइनस गर्ने, सेल्स भ्यालु राख्ने माइनस गर्ने, सेल्स भ्यालु राख्ने माइनस गर्ने। अब सेल्स भ्यालुलाई अर्को नाममा डिस्पोजल भ्यालु पनि भन्छ। सेल्स भनेको सेल्स र डिस्पोजल भनेको कुरा एउटै रहेछ नि त, त्यही भएर सेल्स भ्यालुलाई डिस्पोजल भ्यालु भन्यो भने नझुक्किनु। ल ब्याड भएपछि अब बेसिस आयो, ब्याडको काम भएपछि अब के आयो? डेप्रिसिएसन बेसिस आयो। डेप्रिसिएसन बेसिस कसरी आउँछ? माथिका कुरा जोड घटाउ गर्ने, प्लस माइनस, माथिका कुरा जोड घटाउ गरेपछि डेप्रिसिएसन बेसिस आउँछ। यो डेप्रिसिएसन बेसिसमा इन्टु डेप्रिसिएसन रेट गर्ने हो। यो डेप्रिसिएसन बेसिसमा इन्टु के गर्ने हो? डेप्रिसिएसन रेट गर्ने हो। यसको लागि पनि रुल छ, यो पनि माइन्डमा आउनु पर्यो है। कति भनौँ त? ए को लागि 5%, बी को लागि कति 25%, सी को लागि कति 20%, डी को लागि कति 15%। सक्यो। डेप्रिसिएसन बेसिसमा लाई इन्टु डेप्रिसिएसन रेट गरेपछि अलाउएबल डेप्रिसिएसन आयो। फर्मेट लेख्दा लेख्दै याद भयो। ब्याड बेसिस यति सम्झिनु, ब्याड बेसिस यति सम्झे पुग्यो। एउटै क्वेसनबाट सबै कुरा बुझिन्छ, त्यही भएर चिन्ता नगर्नु। यति मात्र पढे पनि पुग्छ एक्जामलाई चाहिँ, किनभने एक्जाममा डेप्रिसिएसनको छुट्टै क्वेसन आएको छैन, होइन? आएको छैन, आउँछ एक्जाममा त यो डेप्रिसिएसनको वर्किङ नोटमा, बिजनेसको लागि वर्किङ नोट भनेको यति मात्रै हो। त्यही भएर इन्कम फ्रम बिजनेसमा हामी ध्यान दिँदैछौँ भने यति मात्र हेरे पनि पुग्छ। तर हामीले डेप्रिसिएसन च्याप्टरै राम्रोसँग पढ्न खोजिरहेको छौँ, इन्भेस्टमेन्ट च्याप्टरै राम्रोसँग पढ्न खोजिरहेको छौँ कि हामीले, किनभने एक्जाममा भ्याट नसोधेर डेप्रिसिएसनको 5 मार्क्स हालिदियो भने गर्ने कि, एक्जाममा भ्याट नसोधेर भ्याटको 5 मार्क्सलाई कुनै बेला छोडिदिएर इन्भेस्टमेन्टबाट 5 मार्क्स सोध्यो भने गर्ने कि, सिलेबसमा त छ नि दुईवटा कुरा। त्यस कारणले गर्दा सिलेबसमा भएपछि हामीले एक्जाममा सोधेको छैन भने पनि तयारी चाहिँ गर्नुपर्छ। त्यही भएर हामीले अहिले दुईवटा च्याप्टर तयारी गरेर बल्ल बिजनेसमा जान्छौँ है त। त्यसले गर्दा के विचार गर्नु, हामी अहिले डेप्रिसिएसन च्याप्टर नै तयारी गर्छौँ। यसको लागि ओल्ड is गोल्डमा क्वेसन छैन होला, बुकबाट हामी गर्छौँ। ल आजलाई यति नै हो। अब भिडियोजहरू सबै कुरो अपडेट हुन्छ, चिन्ता नगर्नु। भिडियोज आउँछ र भिडियोज भोलि आउँछ, सबै कुरो सबै अपडेट हुन्छ, भोलि भेटौँला। Thank you so much.